नमस्कार, यो आकाशवाणी हो। समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी पोल्याण्ड अनि युक्रेनको सफल यात्रापछि आज स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको तनहुँ जिल्लामा हिज भएको सड़क दुर्घटनामा मानिसहरूको मृत्यु भएकोमा शोक व्यक्त गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ कि भारत क्षमता निर्माणको लागि रक्षा क्षेत्रहरू तथा दह्रिलो प्रौद्योगिकी अनि औद्योगिक भागीदारीको लागि अमेरिकासित मिलेर कार्य गर्न तयार छ। स्पेस जोन इण्डियाले मार्टिन समूहको सहयोगद्वारा भारतको प्रथम रियुजेबल हाइब्रिड रकेट रूमी 1 को चेन्नईबाट प्रक्षेपण गरेको छ। अनि मौसम विभागले भोलि गुजरात, पश्चिम मध्य प्रदेश, त्रिपुरा अनि मिजोरामका विभिन्न स्थानहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी पोल्याण्ड अनि युक्रेनको सफल यात्रापछि आज स्वदेश फर्कनु भएको छ। यात्राको अवधि प्रधानमन्त्रीले वर्षामा पोल्याण्डका प्रधानमन्त्री डोनाल्ड टास्कसित वार्ता गर्नुभयो। दुवै नेताले सम्बन्धहरूलाई अझ सशक्त बनाएर सामरिक भागीदारी गर्ने निर्णय लिएका छन्। दुवै नेताले अधिक स्थायी, समृद्ध अनि सतत विश्वको लागि द्विपक्षीय, क्षेत्रीय अनि अन्तर्राष्ट्रिय सहयोगलाई अझ सशक्त बनाउने प्रतिबद्धता दोहोर्याएका छन्। दुवै नेताले युक्रेन अनि पश्चिम एसियामा संघर्ष सहित महत्वपूर्ण क्षेत्रीय अनि आपसको हितको वैश्विक मुद्दाहरूमाथि पनि चर्चा गरेका छन्। युक्रेनमा प्रधानमन्त्री मोदी अनि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच कीवमा शिष्टमण्डल स्तरको बैठक भयो। बैठकको अवधि युक्रेनमा सामुदायिक विकास परियोजना, औषध नियन्त्रण मानक, सांस्कृतिक आदान प्रदान अनि कृषि लगायत विभिन्न क्षेत्रहरूमा द्विपक्षीय सम्बन्धहरूलाई सशक्त पार्नका लागि चारवटा सम्झौता ज्ञापनमाथि हस्ताक्षर गरियो। प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेन अनि रूसलाई आफ्नो संघर्षको समाधान खोज्ने आग्रह पनि गर्नुभयो। श्री मोदीले शान्ति स्थापित गर्न कुनै पनि प्रयासको लागि भारत सक्रिय भूमिका निभाउन तयार रहेको अझ बताउनुभयो। नेपालको तनहुँ जिल्लामा भएको सड़क दुर्घटनामा मृत्यु भएकाहरूको शवहरू अनि घाइते भएकाहरूलाई भारत ल्याउने कार्यको निगरानी गर्न युवा कार्य अनि खेल राज्य मन्त्री रक्षा खड्से नेपालको राजधानी काठमाडौँ पुग्नु भएको छ। काठमाडौँ स्थित भारतीय दूतावास अनुसार यस दुर्घटनामा 27 भारतीयहरूले ज्यान गुमाएका छन्। एक सोशल मीडिया पोस्टमा सुश्री खड्सेले भन्नुभयो, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय हवाई अड्डामा भारतका राजदूत नवीन श्रीवास्तव अनि नेपाल विदेश मन्त्रालयका संयुक्त सचिव भृगु ढुङ्गानासित बचाउ अभियान अनि अघिल्लो कार्यवाही बारे चर्चा भएको छ। उहाँ दुर्घटनामा घाइते भएकाहरूलाई भेट्न त्रिभुवन युनिभर्सिटी टिचिङ अस्पताल पनि जानुभयो। काठमाडौँमा भारतीय दूतावास घाइतेहरूको उपचार अनि दुर्घटनामा मारिएकाहरूको पार्थिव शरीर चाँडोभन्दा चाँडो भारत ल्याउनको लागि स्थानीय अधिकारीहरू अनि अस्पताल प्रबन्धनसित लगातार सम्पर्कमा छ। दूतावासले 24 घण्टा काम गर्ने आपात टेलिफोन नम्बर जारी गरेको छ। यी नम्बरहरू यस प्रकार छन्: 977 9851107021, 977 9851316807 अनि 977 974 9833292। महाराष्ट्र सरकारको अनुरोधमा भारतीय वायु सेनाको विमानले बस दुर्घटनामा मारिएका महाराष्ट्रका श्रद्धालुहरूको शव भारत ल्याउने भएको छ।
कल जो दुखद घटना हुई है काठमांडू में, उसके लिए मैंने केंद्र सरकार के रक्षा मंत्रालय से बात की है। खुद गृह मंत्री जी ने नोडल ऑफिसर अपॉइंट किया हुआ है सब लोगों के मदद के लिए। उनको गोरखपुर से लेके ये नासिक तक एयरफोर्स की फ्लाइट से पहुंचाने की व्यवस्था कर रहे हैं और।
प्रधानमन्त्री नरेन्द्र मोदीले यस दुर्घटनामा ज्यान गुमाउने मानिसहरूप्रति शोक व्यक्त गर्नुभएको छ। उहाँले शोक सन्तप्त परिवारहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ अनि घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। गृह अनि सहकारिता मन्त्री अमित शाह आफ्नो छत्तीसगढ़ भ्रमणको अवधि राजधानी रायपुरमा अन्तर्राज्य समन्वय बैठकमा सामेल हुनुहुनेछ। हाम्रो संवाददाताको एक report.
Union Home Minister Amit Shah will discuss security and development related issues as well as review various action plans to tackle left-wing extremism with the Chief Secretaries and Director General of Police of Chhattisgarh and neighboring states in the inter-state coordination meeting to be held in Raipur today. Amit Shah will also hold a meeting today to review security and development related issues in the left-wing extremism affected areas of Chhattisgarh. The Union Home Minister will inaugurate the Office of Narcotics Control Bureau in Raipur tomorrow.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ कि भारत क्षमता निर्माणको लागि रक्षा क्षेत्रहरू तथा दरिलो प्रौद्योगिकी अनि औद्योगिक भागीदारीको लागि अमेरिकासित मिलेर कार्य गर्न तयार छ। श्री सिंहले हिज वाशिङटन डीसीमा अमेरिका भारत सामरिक भागीदारी मञ्चद्वारा आयोजित बैठकमा अमेरिकी रक्षा उद्योगका वरिष्ठ प्रतिनिधिहरूसित वार्ताको अवधि यसो भन्नुभएको हो। श्री सिंहले जोड़ दिँदै भन्नुभयो, भारतले अमेरिकी निवेश अनि प्रौद्योगिकी सहयोगको स्वागत गर्दछ अनि कुशल मानव संसाधन आधार, प्रत्यक्ष विदेशी निवेश साथै कारोबार अनुकूल दृढ व्यवस्थासित तयार छ। धेरै संख्यामा अमेरिकी रक्षा अनि प्रौद्योगिकी कम्पनीहरूले बैठकमा भाग लिए। स्पेस जोन इण्डियाले मार्टिन समूहको सहयोगद्वारा भारतको प्रथम रियुजेबल हाइब्रिड रकेट रूमी 1 को चेन्नईबाट प्रक्षेपण गरेको छ। 50 पिको उपग्रह अनि 3वटा क्यूब उपग्रहलाई लिएर गएको यस रकेटलाई मोबाइल ट्रेजेक्ट्रीको प्रयोगद्वारा प्रक्षेपित गरियो। यस अभियानको नेतृत्व गर्नुहुने इसरो अन्तरिक्ष केन्द्रका पूर्व निदेशक डाक्टर माइलस्वामी अन्नादुराईले कार्यक्षमता बढाउन अनि परिचालन लागतलाई कम्ती गराउनका लागि रकेटमा तरल अनि ठोस इन्धनको मिश्रणको उपयोग गरिएको बताउनु भएको छ। अमेरिकाका विदेश मन्त्री एन्टनी ब्लिङ्कनले बहुउद्देशीय MH-60R Seahawk हेलिकप्टरहरूको लागि 5 करोड़ 28 लाखको अनुमानित लागतद्वारा भारतलाई पनडुब्बी रोधी सोनोबोइस युद्धक प्रणाली अनि सम्बन्धित उपकरणहरूको भारतलाई सम्भावित बिक्रीको स्वीकृति दिनुभएको छ। रक्षा सुरक्षा सहयोग एजेन्सीले अपेक्षित प्रमाणपत्र जारी गरेर हिज अमेरिकी कंग्रेसलाई यस सम्भावित बिक्रीबारे अधिसूचित गरेको छ। भारत प्रशान्त क्षेत्र अनि दक्षिण एसिया क्षेत्रमा राजनीतिक स्थिरता, शान्ति तथा आर्थिक प्रगतिको क्षेत्रमा एउटा महत्वपूर्ण देश रहेको अधिसूचनामा बताइएको छ। केन्द्रीय बन्दरगाह, जहाज तथा जलमार्ग मन्त्री श्री सर्वानन्द सोनोवालले भन्नुभएको छ कि उहाँको मन्त्रालय नाविकहरूको सुरक्षा, संरक्षा, कल्याण अनि विकासको लागि प्रतिबद्ध छ। हिज महाराष्ट्रको पवईमा समुद्री प्रशिक्षण संस्थान एमटीआईमा वरिष्ठ अधिकारीहरू अनि युवा क्याडेटहरूलाई सम्बोधित गर्नुहुँदै श्री सोनोवालले यस दिशामा सरकारको कदम एवं पहलहरूबारे बताउनुभयो। श्री सोनोवालले भन्नुभयो कि भारत पोत निर्माण, पोत मर्मत, पोत पुनर्चक्रण, आयात निर्यात कारोबार, तटवर्ती पोत परिवहन अनि अन्तर्देशीय जलमार्गहरू जस्ता समुद्री क्षेत्रसित सम्बन्धित व्यापारको सबै क्षेत्रहरूमा उत्कृष्ट प्रदर्शन गरिरहेको छ। उहाँले भन्नुभयो कि विश्व अब समुद्री क्षेत्रमा भारतको प्रवीणताप्रति आकर्षित भइरहेको छ अनि विश्व ब्याङ्कको लजिस्टिक्स पर्फर्मेन्स इन्डेक्समा भारतको असल र्याङ्किङ यसको प्रमाण रहेको पनि उहाँले बताउनुभयो। कोइला मन्त्रालयमा सचिव अमृतलाल मीनाले सबै कोइला खदानहरूमा 100% सुरक्षाको आवश्यकतामाथि जोड़ दिनुभएको छ तथा दुर्घटना रोक्न अनि सुरक्षाको प्रतिबद्धताबारे पुष्टि गर्नुभएको छ। श्री मीनाले नयाँ दिल्लीमा कोइला कम्पनीहरूको सुरक्षा स्थितिको आकलन गर्नका लागि कोल इण्डिया लिमिटेडका अध्यक्ष अनि यसका सहायक कम्पनीहरूका मुख्य प्रबन्ध निदेशकसित बैठक गर्नुभयो। राष्ट्रिय कोइला खदान सुरक्षा रिपोर्ट पोर्टलको चलिरहेको विकासबारे पनि यसमा समीक्षा गरियो। जम्मू कश्मीरमा 3 चरणहरूमा हुन गइरहेको मतदानको दिन सार्वजनिक अवकाशको घोषणा गरिएको छ। प्रशासनिक विभागले लोक प्रतिनिधित्व अधिनियम 1951 को अनुच्छेद 135 अन्तर्गत यो घोषणा गरेको हो। सरकारी आदेशमा मतदानको दिन प्रत्येक पात्र मतदाताको लागि सवैतनिक अवकाश घोषित गरिएको छ। आदेशमा अझ दैनिक वेतन भोगी अनि आकस्मिक कर्मचारी पनि मतदानको दिन अवकाश अनि वेतनको हकदार रहनेछन्। अमेरिकी राष्ट्रपति पदको चुनावका लागि निर्दलीय उम्मेद्वार रोबर्ट एफ केनेडी जुनियरले आफ्नो अभियान स्थगित गरेका छन् अनि रिपब्लिकन पार्टीका उम्मेद्वार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समर्थन गर्ने घोषणा गरेका छन्। मौसम विभागले भोलि गुजरात, पश्चिम मध्य प्रदेश, त्रिपुरा अनि मिजोरामका विभिन्न स्थानहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। कोंकण, गोवा, मध्य महाराष्ट्र, झारखण्ड, ओडिशा, गांगेय पश्चिम बंगाल, मेघालय अनि पूर्वी राजस्थानमा पनि भारी वर्षा हुने आशंका व्यक्त गरिएको छ। यस सप्ताहको अवधि उत्तराखण्ड, उत्तर प्रदेश, पश्चिमी राजस्थान, हिमाचल प्रदेश, अरुणाचल प्रदेश, सिक्किम अनि बिहारमा पनि अत्याधिक वर्षा हुने अनुमान मौसम विभागले व्यक्त गरेको छ। अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदी पोल्याण्ड अनि युक्रेनको सफल यात्रापछि आज स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको तनहुँ जिल्लामा हिज भएको सड़क दुर्घटनामा मानिसहरूको मृत्यु भएकोमा शोक व्यक्त गर्नुभएको छ।
अनि मौसम विभागले भोलि गुजरात, पश्चिम मध्य प्रदेश, त्रिपुरा अनि मिजोरामका विभिन्न स्थानहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।